म चोर्ने काम गर्छु, म चोर्ने काम गर्छु।
चोरै हो त पक्कै?
हो हो।
के चोर्नुहुन्छ?
के मान्छे के चोर्ने के चोर्छ?
सुन चाँदी चोर्नुहुन्छ कि पैसा चोर्ने कि सामान चोर्ने, के चोर पनि हुन्छ नि त एउटा।
त्यही चोर्छ चोर्ने।
ए भने चोरै हो भनेपछि चोरको नाममा प्रचार गर्दा हुन्छ तपाईँलाई?
गर्नु न गर्नु, म
फरक पर्दैन नि,
गर्दिनँ, म आफ्नै तरिकाले गर्छु।
फरक पर्दैन नि होइन?
होइन गर्नु, मैले भाग लगाइदिन्छु, म सक्दैन।
तपाईँको 17 लाख दिनुपर्छ कि मेरो दिनुपर्छ? आउनु न अब यहीँनिर। तपाईँले दिने कि मैले दिने? मैले दिनुपर्ने भए म दिन्छु, तपाईँले दिनुपर्ने भए म लिन्छु।
त्यहाँ अदालतमा जान्छु म, किन त्यहाँ हुन्छु? अदालत छैन,
तपाईँ आउनु, ठुलो कुरा नगर्नु। खोइ अहिले त्यो मुना लिएर आउनु भोलि यहाँ थपक्क।
अदालतको धम्की दिएको तपाईँले हो?
मिडियाको हो र कस्तो कुरा गर्नु, कुरै
पहिला पनि मन्त्रालय जा भन्नुहुन्थ्यो मलाई।
के भन्नुभयो
मिल्दैन। ऋण धनमा तपाईँको ऋण धन यत्रो देखाउँछन् अनि त्यहाँ कुरै मिल्दैन भने अदालतले भनिदिन्छ नि।
तपाईँ? एउटा छलफलको लागि तपाईँ मर्दको छोरा नि आउनु न छलफलमा, किन अदालतको नाम लिएर तपाईँ भाग्नुहुन्छ? तपाईँ जस्तो डरपोक, तपाईँ जस्तो नामर्द त हामीले आज देखेको छैनौँ, सुनेको छैनौँ। मार्ने मान्छे को हो यो मान्छे?
यताउता बाहिर गएर खबर कतै गऱ्यो भने तिन आमा छोरी नै मारिदिन्छु भन्नुभएको छ।
के अरे मिडियामा गयो भने मार्ने अरे? ल आउनुहोस् त मार्न, यहाँ हामी छौँ। कहाँ आउनुपर्छ? हामी त्यहाँ आउँछौँ।
र म 2-3 दिन आउन भ्याउँदिनँ, त्यस पछाडि आउँदा हुन्छ भने उ गर्नु होला, नत्र भने हालिदिनै हुन्छ, हाल्दिनँ पछाडि।
तपाईँ कहिले आउने? तपाईँले कहिलेदेखि आउँछु आउँछु भनेको? भोलि पर्सि 15-20 दिन भनेको कति भयो?
तपाईँ विदेशबाट कहिले आउनुभयो भन्नु त? विदेशबाट कहिले आउनुभएको रहेछ?
नानीहरूले त पैसा खोजिरहेको छन् कि
तपाईँको श्रीमती मुना विश्वकर्माले दमकमा के बयान गरेको छ? असारमै आएर असारदेखि हामी घरमा जाने र घरमा बस्यौँ, त्यस पछाडि दमकमा कोठा लिएर बस्यौँ भनेर त्यहाँ दमकले पनि भोलि भन्न सक्छ, हलदार साहबले भन्नुहुन्छ।
असारमा आएको कि कुन बेला आएको टिकटमा हुन्छ नि।
अनि त्यही अर्काको श्रीमती घिसारेको छ, जतिखेर पनि अर्काको श्रीमती घिसार्छ। दमक थानामा तपाईँले केसम्म भन्नुभएको थियो भन्नु त? त्यो कुराहरू याद छ? तपाईँले 28 गते बसाइ सर लिन जाउँ भनेर हामी दुईजना गयौँ, त्यो दिन भएन काम।
अब कुरा गर्दै तिमीहरूले पाँचको उजुरी गर्दै हिँड्दै गर कि
अनि 29 गते तपाईँ जानु भएन, तिमी मात्रै गएर बसाइ सर ल्याऊ भनेर मलाई बसाइ सर ल्याएकै दिन 29 गते बेलुका घरबाट कुटेर निकाल्नु भएको होइन?
मैले बसाइसकेर ल्याऊ भनेर कुन चाहिँ बेला भनेको रहेछ तिमीलाई?
हो कि होइन? तपाईँले केसम्म गर्नुभएको छैन, थाहा छैन तपाईँलाई कति दुःख दिनुभएको छ हामीलाई।
हेलो
हजुर हजुर,
हजुर, गोपालजी हो?
हो त।
ए कहाँ हुनुहुन्छ तपाईँ गोपालजी?
ए म अहिले त घरतिरै छु त,
ए कहाँ हो घर? झापामा?
झापामा।
ए के गर्दै हुनुहुन्छ?
त्यतिकै बसेर बसेछ।
अनि भाउजू चाहिँ कता हुनुहुन्छ?
ए उनीहरू सरलाईतिर छन् होला।
ए अहिले मुना भाउजूसँगै हुनुहुन्छ?
छैन।
कहाँ हुनुहुन्छ त अनि मुना भाउजू कता जानुभयो?
के नाम हो तपाईँको?
मेरो नाम कुशल किराँती।
कहाँबाट गर्नुभएको त?
हजुर म यहीँ सुनसरीबाट हो।
त्यो के को लागि भन्नु त?
ए अब एउटा कुरा अब तपाईँलाई अलिकति छर्लङ्ग सोध्न चाहेको, मतलब चाहिँ तपाईँको विवाह चाहिँ कतिवटा हो गोपालजी?
दुईवटा हो, दुईवटा।
हो। अहिले कहाँ हुनुहुन्छ अनि मुना भाउजू कता हुनुहुन्छ, अर्को भाउजू कता हुनुहुन्छ?
अर्को सरलाईतिर छन् एकजना विदेशमा।
ए अनि दुइटै भाउजूसँगै राख्नु भएको छैन र?
होइन, त्यहाँ अस्ति आएको थिएँ अनि घर गइसक्यो, उनीहरू आरबमा गइसक्यो।
ए जेठी भाउजूपट्टि कतिवटा सन्तान छ, उता कान्छी भाउजूपट्टि कतिवटा?
दुई दुईवटा छ।
ए कान्छीपट्टि पनि दुईवटा हुनुहुन्छ? ए राम्रो रहेछ त अन्त, तगडा हुँदो रहेछ बुढा मान्छे।
त्यही दुईवटा छ। भन न के कसले के भन्नु?
कान्छी भाउजूपट्टि चाहिँ छोरा कि छोरी?
छोरी छोरी दुईवटा छ।
ए कान्छी भाउजूपट्टि पनि छोरी छोरी, जेठी भाउजूपट्टि पनि छोरी छोरी हो?
होइन, छोरा छोरा छ।
ए कान्छी भाउजूपट्टि चाहिँ छोरा छोरा? ए अहिले कान्छी भाउजूसँगै हुनुहुन्छ?
होइन हौ, जेठीको छोरै छोरा छ भने।
जेठीको चाहिँ छोरै छोरा छ? ए छोरा कतिवटा छोरी कतिवटा जेठीपट्टि चाहिँ?
दुईजना छ क्या, दुईजना।
ए चारवटा हो जेठीपट्टि?
होइन, दुईजना भनेको।
ए होइन, त्यहाँ अस्ति मलाई त्यहाँ फोन गर्नुभएको थियो कि सीता भाउजूले, अनि श्रीमानलाई भेट्न जाँदैछु झापा भन्नुहुन्थ्यो, अनि फेरि अलिकति गुनासो पोखिरहनु भएको थियो। किन तपाईँले अलिकति हेला गर्नुभयो क्या जेठी भाउजूलाई?
अब घरमा बस्दैन अनि के अरे घरमा आएर बसेको गर्ने त अस्ति अब हामीलाई त थाहा नदिकन घरमा बस्दा बस्दै बसाइसराई लिएर गएछन्। अनि अब हामीलाई नै थाहा छैन बसाइसराई लिएर उहाँ गर्दा उहाँ त मेरो त केही छैन नि त, सबै अब पुरानो घरै यता हो।
हो हजुर
अनि त्यहाँदेखि उहाँ बसाइसराई लगिदिएपछि त मेरो यहाँ पाउने कुरा पनि पाइँदैन नि त, कति गाह्रो हुन्छ मान्छे सोध्दै नसोधिकन के अरे बसाइसराई घरमा बसेको थिएँ।
हजुर
अब घरसँग झगडा गरेर बसाइसराई हात पारेपछि झगडा गरेर आफै के हिँडेको पनि केही गरेको होइन।
हजुर हजुर
अब कुरा उनीहरूलाई नै सोध्नु होला। यी मान्छे अब घरि गर्छन् घरि के गर्छन्। अब
हजुर हजुर
मैले कतिजनालाई भनेर पनि साथ दिएकै छैन, हजारजनासँग गर्नुपर्छ, कहिले कसले फोन गर्छ कहिले कसले।
हजुर। ए अनि त्यही त अलिकति उहाँले त अब गुनासो गरिरहनु भएको छ, अब किन यस्तो हो?
उहाँ होइन गुनासो अर्जुनै टाढै भइसकेपछि गुनासो मात्र गर्ने होइन, उनीहरूले आफ्नो तरिकाले न्याय खोज्नुपर्छ नि त।
एकछिन सम्झाउनु त भाउजूलाई यताबाट फोन गरेर भन्नु न।
अदालतमा जानु कि के गर्नु, कसलाई गुनासो कसलाई गुनासो, गुनासो गरेर सबै कुराहरू समस्याको समाधान हुँदैन नि त। अब उनीहरूलाई बस भनेको छ, अब सबै कुराहरू दिएको छ। अनि मैले पहिला पैसा हुँदाखेरि जति कमाएको 17-18 लाख रुपियाँ ट्रान्सफरसम्म सबै एक रुपियाँ बेगर पठाइदिएको छु। यहाँ अहिले मसँग बिलै पनि छ, सबै उ गरेको छ। अब उनीहरूको आफ्नै खुसी, अब उहाँ ऋण देखाइदिन्छन् 8-9 लाख रुपियाँ, अनि 6-7 लाख रुपियाँ मैले खर्च पनि पठाएको त 6-7 लाख रुपियाँ ऋण त म तिर्न सक्दिनँ नि त, त्यत्तिकै पैसा पठाउँदा पठाउँदै त
अब अनि किन त्यसरी उहाँको भनाइ के छ भने बिजोग भयो, मलाई यसै श्रीमानले बिजोग बनायो, मलाई हेरेन, दुःख दियो, अर्को सौता लिएर मलाई चाहिँ बेघर बनायो भन्ने छ। उहाँ त रोइराख्नु भएको छ त। तपाईँले यस्तो गर्नु पाइन्छ
होइन। अब मान्छे हेर्नलाई त घर बस्नु पर्छ हेर्छ त। अब उहाँ यता बस भोलि पर्सि सबै उताको मिलाएर ल्याउनु, मैले त साँच्चीकै भनेको ऋण चाहिँ म तिर्दिनँ होइन मेरो
नेपालमा? त्यसरी तपाईँले के अरे दुई दुईवटा बिहा गर्न कानुनले दिन्छ र गोपालजी? गोपालजी,
तिनवटा।
हजुर।
तपाईँले चाहिँ के अरे नेपालको कानुनले के छ, दुईवटा तिनवटा बिहा गर्न पाइन्छ?
होइन त्यो त पहिल्यै पाइँदैन थियो नि, त्यो पहिला नपाइने भएर पनि सबै मिलाएर त आएको हो त।
अनि त्यसरी गर्न पाइन्छ?
अब उनीहरू मैले के उनीहरूले होइन उनीहरूले चाहेको के अरे
त्यसरी तपाईँले यसरी बिजोग बनाउनुहुन्छ यो सानो सानो बच्चीहरू यसरी चाहिँ भोकै प्यासै तिर्खै,
हिजो मैले बनाएको हो यार, उनीहरू आफै घर छोड्दै हिँड्दैन, मैले बिजोग बनाउँदा कहाँ कहाँ गएर बस्छन् अनि म त्यहीँ त्यहीँ जानु पर्ने।
अनि तपाईँले बसाइसराई गरेर पठाउने, जहाँ अब सरलाई गएर बस्नुपर्छ, तपाईँको सहमति बिना तपाईँको साइन बिना बसाइसराई बन्छ?
मैले गएर खोज्छु,
कुन कानुनमा लेखाएको छ श्रीमानको?
उहाँलाई गएर खोज्नु न,
ल भन्नुहोस्, यो के गर्नुहुन्छ? यो तपाईँको श्रीमती सीता विश्वकर्मा अनि तपाईँको दुईटा छोरीहरूलाई तपाईँले
केही गर्दैन। उनीहरू के अरे आउँछन् घरमा बस्छन् हुनु बस्छन्, होइन होइन अदालत जानु अरे भन्छन्।
यस्तो पारेर भन्न पाउनुहुन्न। तपाईँले यो गैर कानुनी काम गर्नुभएको छ, तपाईँले धेरै कुरा मिस्टेक गर्नुभएको छ।
अनि कसरी
यो छोरीको नाम पनि त तपाईँले यो छोरीको आमा पनि अर्को दोस्रो व्यक्तिको नाम लेख्नु भएको छ।
कसले चाहिँ गर्छ यार
को? सीताको छोरीलाई तपाईँले यो सीता विश्वकर्माको छोरीलाई किन चन्द्र विश्वकर्माको छोरी बनाउनु भयो?
यो
तपाईँलाई यस्तो गर्न पाउँछ? कानुनले तपाईँलाई दिन्छ यस्तो गर्न?
उहाँले सच्याइदिन्छु भनिरहेको छ त, उहाँले गरेको तेरो सच्याइदिन्छु।
तपाईँले यो घरमा नागरिकता हुँदाहुँदै, तपाईँले घरमा नागरिकता हुँदाहुँदै अर्को नागरिकता निकाल्न पाइन्छ? तपाईँ यस्तो गैर कानुनी काम गर्ने
मेरो म पाँचवटा नागरिकता निकालेको त प्रतिलिपि निकालेको, दोस्रो नामको नागरिकता निकालेको होइन नि, हराएको नागरिकता बनाएको हो।
कहाँबाट हरायो? यहाँ असली नागरिकता ओरिजिनल त
अब उनीहरूले नदिएपछि निकाल्नु परेन, अरूको नागरिकता पाउन पाइन्छ।
किन दिएन? त्यो त तपाईँले उजुरी गर्न पाइन्छ नि त, उजुरी गर्नुपर्छ नि त। तपाईँले मेरो नागरिकता दिएन भनेर तपाईँले उजुरी गर्न पाइन्छ।
अब मैले उजुरी गरेर निकालेको हो त, उजुरी छ निकाल्छ
ल तपाईँ कहाँ कहाँ आउनुहुन्छ ठ्याक्कै भन्नुहोस्। यहाँ छलफलमा आउनु, तपाईँको श्रीमती छ, तपाईँ छलफलमा आउनुहुन्छ कि तपाईँको पर्दाफास गरौँ?
होइन। म कानुनी हिसाबमा गएको मान्छे हो कि त्यो
तपाईँको पर्दाफास हुन्छ, तपाईँ रात रात भाइरल हुन्छ। अहिले तपाईँले मिडियासँग कुराकानी गर्नुहुँदैछ,
होइन, भाइरल भएर केही भएन। म कानुनी
तपाईँलाई बहुविवाहको केस लाग्छ, तपाईँलाई बहुविवाहको केस लाग्छ, तपाईँलाई थाहा छ?
उनीहरूलाई घर
यसरी बिजोग गर्न पाइन्छ अर्काको छोरी चेलीलाई?
तपाईँको दिदीबहिनीलाई यदि कसैले यसरी बिजोग बनायो भने तपाईँ ठुल्ठुलो हेरेर बस्नुहुन्छ? कानुनले हेरेर बस्छ?
मैले घरको के अरे हाम्रो गाउँतिर गएर बुझ्नु त कसले बिजोग बनाएको हो?
ल तपाईँ यहाँ, तपाईँ छलफलको लागि भोलि तुरुन्त आउनुहुन्छ, आउनु न।
आएर सोध्नु। छलफलको लागि म आउँदिनँ, यहीँ घरमा जानु अरे भन्नु, उतै छलफल हुन्छ यतै।
तपाईँ यहाँ आउनुहोस्, छलफलको लागि यहाँ आउनुहोस् सम्बन्धित ठाउँमा।
म सबै सम्बन्धित ठाउँमा गइसकेको, चौकी थाना सबै गएर आएको मान्छे हो कि।
अनि चौकीमा थानामा गएर अनि म हेर्छु सम्हाल्छु बुहारीलाई, श्रीमतीलाई, बच्चालाई भनेर किन रुएको त्यहाँ चाहिँ?
अनि हेर्छु, नहेरेको छ, कसले हेरिरहेको छ?
अनि त्यो हेरेको हेरेको खोइ त यो बच्चाहरू रुँदै आएको छ त यहाँनिर।
होइन, कहाँ त्यो मेरो 17 लाख रुपियाँ पैसा निकाल्नु, म हेरिहाल्छु नि।
तपाईँले उहाँले विदेशबाट ओमानबाट कमाएर ल्याएको 20 लाख के गर्नुभयो
ओमनबाट एक रुपियाँ पैसा मलाई दिएको पनि छैन, माइतीमा बसेर कमाएको पैसा म
ल भन्नुहोस् त? तपाईँले कहाँबाट कमाएर ल्याएको अरे पैसा? कति लाख ल्याउनु भएको थियो?
ओमानबाट मैले 3 वर्षमा 20-21 लाख जति,
प्रमाण लिएर आउनु, म दिइहाल्छु, मसँग
20-21 लाख कमाएको। अर्को देश कुन जानुभएको थियो?
मलेसिया 2 वर्ष,
प्रमाण छ, म मेरो कमाएको पैसा चाहिन्छ।
मलेसिया बसेको। तपाईँले सुन्नुहोस्, तपाईँको श्रीमतीको तपाईँले 25-26 लाख हिनामिना गर्नुभएको छ। उहाँको सुन कति अरे?
सुन 5 तोला जति थियो, उसकै हातले बेच्नु भएको सबै।
5 तोला सुन तपाईँले हिनामिना गर्नुभएको छ। तपाईँलाई लाज लाग्दैन एउटा श्रीमतीको कमाइ खानु, हिनामिना गर्नु, मोजमस्ती गर्नु?
होइन,
म उहाँलाई बेचेकै सुन पसलमा लग्न सक्छु सरलाईमा।
कसैको घरमा हुँदाखेरि सर प्रमाण खोज्छ,
तपाईँ के गर्नुहुन्छ? तपाईँ छलफलमा आउनुहुन्छ कि तपाईँ भाइरल बन्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँ आउनु पर्यो यहाँ। तपाईँलाई हामी तपाईँ घरसम्म नि आउँछौँ। तपाईँ यदि राम्रोसँग आउनु भएन भने हामी आउँछौँ। तपाईँ भाग्नु चाहिँ पाइँदैन, फेरि नभाग्नु है तपाईँ यदि मर्दको छोरा हो भने।
भाग्ने त्यो कुरो होइन कि जसरी तपाईँ
तपाईँ यदि सच्चा व्यक्ति, सही व्यक्ति हो भने तपाईँ आउनुहोस् छलफलको लागि, एउटा छलफल गरेर एउटा मेलमिलाप कागजपत्र गरेर जानुहोस्। अन्यथा तपाईँ त्यहाँ के अरे तपाईँले यसरी चाहिँ के छ भने यसरी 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 अर्काको छोरी चेली ल्याएर यसरी बिजोग गर्न पाइँदैन।
म काहीँ कागजपत्र गर्दिनँ, म अदालतमा गर्छु, आउनु भन्नु अदालत जान्छु, पैसा खर्च दिनुपर्ने भन्छ, के गर्नुपर्ने भन्छ, पैसा खर्च गर्छु।
तपाईँले नागरिकता हुँदाहुँदै दुईवटा नागरिकता निकाल्न पाइन्छ? त्यो तपाईँलाई उजुरी हुन्छ, त्यो हामी उजुर गर्छौँ। तपाईँले गैर कानुनी लागेको छ, तपाईँलाई मुद्दा लाग्छ,
के काम गरेछ?
तपाईँलाई मुद्दा लाग्छ। छोरीको नाम आमा पनि अर्को बनाउनु भएको छ, तपाईँलाई मुद्दा लाग्छ। हेर्नुहोस्,
मुद्दा मैले बनाएको होइन, वडालाई मुद्दा हाल्नु भन्नु नि।
तपाईँले लेखाएर दिएपछि नि वडाले त बनाउँदैन त, झुक्काएपछि झुक्काएर किन दिनुभयो?
लेखेर दिएपछि होइन नि, नागरिकता दिएपछि तपाईँलाई बनाइदिनु पर्छ नि त।
नागरिकता बोकेर जानुभएको मेरो
ल भन्नुहोस्, तपाईँ छलफलमा आउनुहुन्छ, ठिक छ, राम्रोसँग छलफल बसेर मेलमिलाप गर्नु होइन, अन्यथा तपाईँले यसको यो चाहिँ नराम्रो काम गर्नुभएको छ, एकदम गलत काम गर्नुभएको छ, एकदम ठुलो अन्याय गर्नुभएको छ तपाईँले।
तपाईँको कुन मिडिया अरे? कुन मिडिया तपाईँको?
उहाँ सीता बहिनी प्लस छोरीहरूमाथि, नबालिकाहरूमाथि तपाईँले ठुलो अन्याय गर्नुभएको छ। तपाईँ चाहिँ एकदम गलत व्यक्ति हो भन्ने कुरा यहाँ प्रष्ट समाजले देखिसकेको छ।
त्यही त, मैले म गलत गरेको भन्दैन,
किन यस्तो गरेको तपाईँले? घरमा श्रीमती हुँदाहुँदै, बालबच्चा हुँदाहुँदै अर्को श्रीमती लिएर हिँड्न पाइन्छ? अर्काको श्रीमती त्यो पनि? तपाईँ गलत, तपाईँलाई सही लाग्छ, आफूले सही राम्रो काम गरे जस्तो लाग्छ?
म कहाँ के चाहिँ गलत गरेको छु?
तपाईँले घरमा श्रीमती हुँदाहुँदै अर्काको श्रीमती लिएर भाग्नुभयो, यो साना साना बच्चीहरूलाई बिजोग बनाउनु किन भन्नुहोस्? त्यसो गर्न पाइन्छ?
मैले म घरमा मैले भेटिँदैन भने सोध्नु
तपाईँको आफ्नो घरको चेलीबेटी, तपाईँको आफ्नो घरको दिदीबहिनीलाई यदि कसैले लगेर यसरी बिजोग बनायो भने तपाईँ सहनुहुन्छ भन्नुहोस् त?
होइन, म के अरे
कतिवटी बिहा गरेको अरे गोपालले?
पहिला जेठी रहेछ, अब हामीलाई ढाँटेर बिहे भएको छैन भनेर बिहे गर्नुभयो। जेठीतिर 2 भाइ छोरा छन्, अहिले मलाई ढाँटेर बिहे गरेर मतिर 2 बहिनी छोरी छन्।
अनि
अहिले अर्को
तपाईँले त तीनवटी बिहा गरेको रहेछ। तपाईँको त कामै बिहे गर्दै छोड्दै जाने हो कि क्या? अर्काको छोरी चेलीको भविष्य बर्बाद गराउँदै हिँड्ने हो, तपाईँ कामै त्यही हो, पेसै त्यही हो।
कहिले
सरहरूले जे भनौँ त्यही सुन्दै बुझ्नु पहिला राम्रोसँग कुरा हो होइन।
होइन, जे भनोस् भनेर त्यस्तो हुँदैन, त्यसरी टाउको लुकाउनु पाइँदैन। तपाईँ भोलि
म टाउको लुकाएको छैन, म कहिले पनि लुकाउँदैन।
छलफलमा आउनुहुन्छ कि आउनु न? ठिक छ, आउनुहोस्। तपाईँसँग राम्रोसँग छलफल गरेर मेलमिलाप हामी गराउँछौँ सम्बन्धित ठाउँमा कागज।
म भोलि अदालत जान्छु सर, हेर्नु मेलमिलाप म अदालतमै गर्छु कि म पहिल्यैदेखि भन्दैछु।
तपाईँलाई अदालतको कानुन थाहा छ भने तपाईँले यस्तो बिजोग गर्नु पाइन्छ?
कानुन थाहा छ, कानुन बुझेको मान्छे हो क्या। म भोलि अदालतमा जान्छु, अदालतमा तपाईँहरूलाई पनि बोलाउँछु भोलि।
कानुन थाहा भएको मान्छेले 3वटा बिहा गर्छ?
ल
कानुन थाहा भएको मान्छेले ती तीनवटी बिहा गर्छ? बिहा गर्न पाइन्छ यो देशमा? वैवाहिक सम्बन्ध ऐनले चाहिँ तपाईँलाई 3वटी बिहा गर्न दिन्छ?
गरेको छ कि छैन अदालतमा प्रमाण जुटाउनु पऱ्यो नि त सर, त्यत्तिकै हुँदैन नि त।
अदालतको धम्की दिने तपाईँ?
त्यही त, अब म उहीँ जान्छु, त्यस पछाडि उनीहरूलाई पनि उहीँ बोलाउँछ, उहीँ आउनु भयो।
उहीँ आउँछु भने तपाईँ भोलि छलफलको लागि आउने कि नआउने?
म त्यहाँ आउँदिनँ, अदालत जान्छु भनिहालेँ नि।
ल तपाईँको छलफलमा आउनु भने तपाईँको फोटोसहित हामी भिडियो सार्वजनिक गर्छौँ।
त्यो सार्वजनिक गर्नु पछिको कुरा पछि गरौँ ल।
तपाईँको भिडियो सार्वजनिक हुन्छ र तपाईँ सुन्नुहोस्, तपाईँ ज्यान मार्ने धम्की दिनुहुन्छ अरे, तपाईँ ज्यान मार्ने धम्की दिनुहुन्छ अरे, तपाईँलाई ज्यान मार्ने अधिकार कसले दियो?
अब मैले भन्दा भन्दै मैले गर्छु, तपाईँहरू यस्तो हो नि त, मिडियाले गर्ने हो कि अदालतले गर्ने हो त? कसले ज्यान मार्छु भनेर धम्की दियो?
के भनेको हो कि? ल भन्नुहोस् त,
भन्नुभएको मारिदिन्छु,
कल रेकर्ड हेर्नु त,
साह्रो बोल्नुहोस्।
मारिदिन्छु, तिन आमा छोरी नै मारिदिन्छु भन्नुभएको हो।
कल रेकर्ड हेर्नु।
तिन आमा छोरी मारिदिन्छु भनिकन है, यताउता बाहिर गएर खबर कतै गऱ्यो भने तिन आमा छोरी नै मारिदिन्छु भन्नुभएको छ।
के भनेर मार्छ अरे? ल भन्नुहोस् त, मार्ने मान्छे को हो? यो मान्छे के अरे मिडियामा गयो भने मार्ने अरे? ल आउनुहोस् त मार्न, यहाँ हामी छौँ, कहाँ आउनुपर्छ? हामी त्यहाँ आउँछौँ।
मैले कहिले भनेको छैन, कहिले कुनै त्यस्तो मेरो नहुने कुरा
तपाईँ मार्ने त्यस्तो बहादुर, त्यस्तो ज्यान मारा
28
नगर्नु।
रेकर्डसहित भन्छ अरे भन्नु न, त्यो को हो तपाईँ?
होइन? कति बजे आउनुपर्छ? मार्ने हो,
त्यो नानीलाई कुटेर
मार्ने हो?
मैले के यहाँ त्यत्तिकै कसले भनेको, त्यत्तिकै
कसले कुटेको भनेर उहाँलाई सोध्नु, उसले भनिहाल्छ।
भन्नु न त्यो पनि।
बोलेको कुरा सुनेर हुन्छ सर?
मिडियामा गयो भने मार्छु, प्रहरीमा गएछ भने मार्छु।
मैले कुनै बेला भनेको छैन, मैले कुनै बेला भनेको
नानीले झुटो बोल्छ कि बोल्दैन? नानीलाई बोल्न लाउनु न।
लु भन, कसले कुटेको?
यो नानीलाई चाहिँ, यो सीतालाई अथवा बच्चाहरूलाई केही भयो भने तपाईँ सिधै तपाईँलाई जन्मकैद हुन्छ।
होइन। एउटा कुरा सोध्ने पाउँदैन कि घरमा आएर त्यत्रो दिन बस्दाखेरि, घरमा आएर त्यत्रो दिन बस्दाखेरि म ठुलो स्वरले पनि गरेको रहेछ भने सोध्नु न,
तपाईँलाई थाहा छ कानुन? तपाईँ ल ठिक छ, तपाईँ गलत हुनुहुन्न, ल ठिक छ, तपाईँ सही हुनुहुन्छ भने आउनुहोस् छलफलको लागि भोलि बिहान आउनुहुन्छ?
थाहा हुन्छ त। म भोलि आउन पाउँदिनँ, म मेरो काम छ, एक दुई दिन पछाडि गरौँला होइन।
के काम छ? के काम छ भन्नुहोस् तपाईँको?
मेरो काम हुँदैन यार, म त के त्यत्तिकै फ्रीमा बसेर हिँडिरहेको छु।
त्यही त के काम छ त? तपाईँ यत्रो अर्काको छोरी चेलीको भविष्य बर्बाद गर्ने, ती तीनवटी बिहा गरेर तपाईँ चाहिँ के अरे यस्तो गलत गलत काम गर्दै हिँड्ने, अनि अहिले तपाईँलाई
सबै उसमा देखिरहेको छ, नदेखा छोप। हजुर,
फुर्सद नहुने
फुर्सद नहुने, बिजी हुनुभयो तपाईँ? के हो तपाईँको बिजनेस? कम्पनीको नाम भन्नुहोस् त, के व्यवसाय गर्नुहुन्छ तपाईँ?
म चोर्ने काम गर्छु।
चोरै हो त पक्कै?
हो,
के चोर्नुहुन्छ?
के मान्छे के चोर्ने के चोर्छ?
सुन चाँदी चोर्नुहुन्छ कि पैसा चोर्ने कि सामान चोर्ने, के चोर पनि हुन्छ नि त एउटा।
जे भेट्यो त्यही चोर्छ चोर्ने।
ए भने चोरै हो भनेपछि चोरको नाममा प्रचार गर्दा हुन्छ तपाईँलाई?
गर्नु न गर्नु, म तपाईँहरू गर्दै गर्नु, म आफ्नै तरिकाले गर्छु।
फरक पर्दैन नि, फरक पर्दैन नि होइन?
होइन गर्नु, मैले नगर्नु भन्दैन, कानुन भएको देश हो कि कानुन अनुसारले चल्ने हो। म कानुनभन्दा बाहिर गएको पनि छैन।
कानुन तपाईँलाई मात्रै थाहा छ नि।
तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरू पनि गर्नु, म पनि गर्छु।
त तपाईँको त के अरे, तपाईँ त अनि मान्छे त जिउछाडा रहेछ।
राम्रोसँग कुरा बुझ्नु, आउनु घर कहिले आउनुहुन्छ? हाम्रो घर भोलि पर्सितिर आउनुहुन्छ।
ल आउनुहोस् तपाईँ छलफलमा हाम्रो कार्यालयमा आउनुहोस्। तपाईँ कार्यालयमा, उहाँ
होइन, यहाँ
म सबै कार्यालय धाइसकेको कि धाउँदा धाउँदा धाउँदा
बहिनी कार्यालयमा आएको छ,
बच्चाहरू कसले हेर्ने?
धाउँदा धाउँदा दिमाग खराब भइसकेको छ मेरो।
बुढोको भोलि आउनु भन्नु न।
यहाँ बोल्नुहोस्।
पहिलो कुरा त्यो हो।
तपाईँको श्रीमती यहीँ हुनुहुन्छ, बोल्नुहोस् अगाडि। ल बोल्नुहोस्,
मलाई पो कन्सियस तातिसक्यो कुरा सुन्दा।
हामीसँग मसँग बोल्नुहुन्न।
भन्नु न तपाईँले के कुरा भन्नुपर्ने छ भन्नुहोस्।
यहाँ आउनु।
अलिक फर्काएर बोल्नु न, के लुङ्गुरो बोल्नुभएको तपाईँ चाहिँ?
के हो अब यस्तो बिजोग पारेर के पैसा पठाइरहेको छु? तपाईँहरूले माघ 29 गते घरबाट कुटेर लखाटेकोदेखि पैसा पठाउनु भएको छ, त्यसभन्दा अगाडि पनि पठाउनु भएको छ।
लयरलाई दिनु पर्ने
कसले कुटेर लगाइदिएको त घरबाट त्यत्तिकै बोलेर हुन्छ? त्यो हावा हावा कुरा गर्दै तिमीहरू जहाँसुकै उठबुझ गर्दै हिँड्दै गर कि
तपाईँले 28 गते बसाइसर लिन जाउँ भनेर हामी दुईजना गयौँ, त्यो दिन भएन काम। अनि 29 गते तपाईँ जानु भएन, तिमी मात्रै गएर बसाइसर ल्याऊ भनेर मलाई बसाइसर ल्याएकै दिन 29 गते बेलुका घरबाट कुटेर निकाल्नु भएको होइन?
मैले बसाइसकेर ल्याउँ भनेर कुन चाहिँ बेला भनेको रहेछु तिमीहरूलाई?
हो कि होइन? तपाईँले केसम्म गर्नुभएको छैन, थाहा छैन तपाईँलाई कति दुःख दिनुभएको छ हामीलाई। मैले
वाडामा आऊ न, वाडामा आऊ, अनि बसाइसकेर मैले भनेको रहेछु कि के रहेछु, घरबाट न केही भनेर त तिमीहरू आफै थोत्ता निस्केर हिँड्ने, अनि तिमीहरू जे पाए त्यही गर्दै बरु अदालतमा गएर सिँगुरो नुज हाल्नु नि बरु त्यस्तो मान्छे।
त्यहाँ महिला वडा सदस्यकोमा पनि एक रात गएर घरबाट लखटेर म त्यहाँ गएर बास बसेको छैन। त्यहाँ भोलि उहाँ वडा सदस्यले भन्नुहुन्न
घरबाट एक रति कसैले केही भनेको हुँदैन, दुनियाँ आरोप लाउँदै चौकीमा गएर भएन। अनि अब मिडियामा गएको तिमीहरू चौकीमा जाँदाखेरि आरोप भगतै आरोप लगाएको रहेछ भन्ने भनेर
आरोप कहाँ कहाँ जानु, तपाईँले बाध्य पार्नु भएको छ यहाँ आउने। अब ऊ लगेर जतिखेर पनि त्यही अर्काको श्रीमती घिसारेको छ, जतिखेर पनि अर्काको श्रीमती घिसारेको छ। दमक थानामा तपाईँले केसम्म भन्नुभएको थियो भन्नु त? त्यो कुराहरू याद छ?
मेरो अब मेरो 17 लाख पैसा ल्याउनु पर्छ, भाग लगाएपछि म सक्दैन।
हो, तपाईँको 17 लाख दिनुपर्छ कि मेरो दिनुपर्छ? आउनु न अब यहीँनिर, तपाईँले दिने कि मैले दिने?
तिमीहरू त्यहाँ आउने कि अब अदालतमा जान्छु म, किन त्यहाँ आउँछु?
मैले दिनुपर्ने भए म दिन्छु, तपाईँले दिनुपर्ने भए म लिन्छु।
अदालत छैन,
तपाईँ आउनु, ठुलो कुरा नगर्नु।
अलिकति हुन्छ नि त त्यो सबैलाई भाग जतिको 17 लाख पैसा छ भाग लगाइदिन्छु।
त्यहाँ दिने त
तपाईँ विदेशबाट कहिले आउनुभयो भन्नु त? विदेशबाट कहिले आउनुभएको रहेछ?
नानीहरूले पनि पैसा खोजिरहेको छन् कि
तपाईँको श्रीमती मुना विश्वकर्माले दमकमा के बयान गरेको छ? असारमै आएर असारदेखि हामी घरमा जाने र घरमा बस्यौँ, त्यस पछाडि दमकमा कोठा लिएर बस्यौँ भनेर त्यहाँ दमकले पनि भोलि भन्न सक्नु, हलदार साहबले भन्नुहुन्छ।
असारमा आएको कि कुन बेला आएको टिकटमा हुन्छ नि, टिकटमा हुँदैन
खोइ अहिले त्यो मुना लिएर आउनु भोलि यहाँ थपक्क खुर्क मुनालाई पनि लिएर आउनु, जेठी विदेशतिर कता छन् उसलाई पनि लिएर आउनु। यो नानीहरूलाई के गर्नुपर्छ? जतिखेर पनि यस्तो दुःख दिएर हुन्छ। म जतिखेर पनि लेबर काम गरेर सिमेन्ट र इँटा बोकेर मैले नानीलाई खुवाउन पढाउन सक्छु।
होइन।
तपाईँले 6 लाख रुपियाँ ऋण छ अझै बाँकी, त्यो तिर्नु भएको छैन।
तिमीहरूको बेहोरा यस्तै हो। मैले के गर्दै हिँडेको भन्दा आउँदै
तपाईँले 71 सालदेखि गरेको ऋण कति छ? त्यो साहबहरूले मलाई जतिखेर पनि आइज साइन गर भन्नुभएको छ। उता दुईवटा तिनवटा किस्तामा छ, तपाईँ विदेश जाने बेलामा निकालेको पैसा।
म एक रुपियाँ पैसाको 1 रुपियाँ पैसा तिर्दिनँ।
किस्ताको मान्छे आइरहेको छन्, हिजो पनि भर्खरै आएर तपाईँसँग कुरा गर्नुभएको हो कि होइन?
म त्यो ऋण भनेको एकदमै तिर्दिनँ।
किस्ता तिर्ने नतिर्ने भनेर तपाईँ म टाढा छु भन्नुभयो।
बरु 10 वर्ष 1.5 वर्षको ऋण बरु त्यति हो।
तपाईँ खुरुक्क आउनु यहाँ भोलि।
म कहीँ जाँदिनँ, अदालतमा अदालत जाऊ, अदालतमै आउँछु।
अदालतको धम्की दिएको तपाईँले हो?
मिडियाको भएर कस्तो कुरा गर्नु, कुरै
पहिला पनि मन्त्रालय जा भन्नुहुन्थ्यो मलाई।
के भन्नु?
मिल्दैन। ऋण धनमा तपाईँको ऋण धन यत्रो देखाउँछन् अनि त्यहाँ कुरै मिल्दैन भने अदालतले भनिदिन्छ नि त्यो।
तपाईँ एउटा छलफलको लागि तपाईँ मर्दको छोरा नि आउनु न छलफलमा, किन अदालतको नाम लिएर तपाईँ भाग्नुहुन्छ? तपाईँ जस्तो डरपोक, तपाईँ जस्तो नामर्द त हामीले आज देखेको छैनौँ, सुनेको छैनौँ।
बच्चाहरूलाई बिजोग पार्दै अदालत धम्की दिने,
छोरा मर्दको छोरा भने आउनुहोस्, छलफलमा बस्नुहोस्,
होइन,
छोराछोरी पाल्नु पर्दैन भन्नु न।
हिम्मत छ भने।
छलफल गरेर हजारचोटि छलफल भइसक्यो क्या, मिल्दैन
छोराछोरी पाल्नु पर्दैन, अदालत खोल्ने।
ए त्यही त हो,
आउनुहोस्।
कुरा नमिलिसकेपछि
तपाईँले
दमकमै
जानु परेन।
छलफल के गर्नुभयो? उहाँ गएर टाउको लुकाएर मिल्छु हजुर मिल्छु भनेर भन्ने, अनि त्यसपछि भाग्ने।
टाउको एकचोटि लुकाएको छैन मैले।
सामाका मुना जस्तो नानीहरू छोडेर काम देखाउँछ, गाला पड्क
के बुवा, मेरो बुवालाई भन त, भन बुवालाई,
बुवा भन,
हान्नुपर्छ कि
बोल त,
अब तपाईँ घरमा आउँछु भनेर किन आउनु भएन
म कसरी दिन्छु?
बोल
भने?
बाबा
बोल छोरीसँग।
थप्पड पो लान्छु म त फेरि यस्तो ठुलो कुरो गरेर भन्दैमा।
तपाईँ कहिले आउने? तपाईँले कहिलेदेखि आउँछु आउँछु भनेको? भोलि पर्सि 15-20 दिन भनेको कति भयो?
तिमीहरू त्यो घरबाट कसले निस्केर हिजो भनेको थियो?
किन कुट्नु
तपाईँले लगिदिएको होइन भन्नु।
किन कुट्नुभयो भन्न?
अनि किन कुट्नु भएको त?
बहिनी?
कसले बुझेको? एक
माइला
अनि माइला अङ्कलले बहिनीलाई कुटेको होइन?
रिपोर्ट बनाएर कसले?
माइला अङ्कलले
माइला औँलाले छोएको पनि छैन। तिमीहरू अपराध अपराध बोल्दै हिँड्दैछौ कि गाउँको मान्छेले थाहा हुँदैन।
आउनु आउनु त्यो भान्सामा अब भन्दा
अपराध हामीले बोलेको कि तपाईँले बोलेको त त्यो त थाहा हुन्छ नि पछि।
तपाईँले हेरिबस्नु भएको होइन?
यस्तो ज्ञान
अनि अर्का, अनि के, अनि छोरीलाई अरू चाहिँ अरू दोस्रो व्यक्तिले कुटपिट गर्दा तपाईँ हेर्ने, तपाईँ कुट्न लाउने?
मैले हेरिबसेँ। ए सर, अस्ति चौकीमा टिकट गरेको थियो यिनीहरूले, चौकीमा गएर
भन भन, अरू कुरा भन।
अरू कुरा छोड्नु, तपाईँले लालबन्दी आउँछु भनेको कति भयो?
कुटपिट गरे भनेर हामी चौकीमा गएर कुटेको होइन भन्ने सबै कुरा छर्लङ्ग भइसकेपछि यिनीहरूलाई केही नलाग्यो। उनीहरूले त्यो चौकीले अब त्यसो हुँदै होइन भन्ने ठहरिसकेपछि चाहिँ अनि यिनीहरू उल्टो
त्यो बच्चाहरूले नाटक गर्छ भन्नु न, यिनीहरूले रमाइलो गर्ने।
यो बच्चालाई, यो बच्चीहरूलाई, यो अबोध बच्चीहरूलाई तपाईँले किन बिजोग बनाएको ल भन्नुहोस्?
उल्टो लाउँदै
जन्म दिने तपाईँ पशु हो कि जनावर हो कि मान्छे हो?
होइन। घरमा बसेर ऊ हुन्छ कि बाहिर बाहिर हिँडेर बिक्री हुन्छ?
बाहिर अनि खेदेपछि बास बस्न नदिएपछि नहिँड्ने त? तपाईँको आमा बुवा, उहाँ तपाईँको आमा बुवाले त्यहाँ नबस भनेर भनेपछि उहाँ कसरी बस्छ त?
के खेदेको त हौ? आमा बुवाले कहिले नबस भनेको छैन नि।
हो त, तपाईँले त्यति झुटो बोलेको
होइन सर, सत्य बोलेको मैले।
आमाले भनेको छ, न बुवाले भनेको छ, न कसैले भनेको छ।
के भनेर खेदेको थियो भन्नु त उहाँलाई?
अब यो मेरो छोरा सरलाई जाँदैन फर्केर, तिमीहरू जाऊ, तिमीहरू जाऊ, यो मेरो छोरा जाँदैन मलाई भन्नुभएको सासू ससुराले।
अनि सरलाई किन जानुपर्छ? घर त्यहाँ छ भने काम
अब घरबाट गयो हुन्छ उतै गएर बसा, उसले ल्याए त अब भइगयो नि, ल्याए त अब भइगयो नि भन्नुभएको ससुराबाले।
ल हेर्नुहोस् त।
यस्तो हावा हावा कुरा सबै तिमीहरू
अनि यस्तो चाहिँ यस्तो यस्तो गलत गलत गर्ने, अनि त्यसपछि अपराध गर्ने, अनि त्यसपछि पछाडि बसेर अनि जङ्गलमा बसेर ठुलो कुरा
होइन। कुरै यस्तै कुरा मिल्ने होइन,
यो
गर्ने तपाईँ।
कुरा नमिलेर ऋण धनमा नमिलेरै लफडा भएको हो।
छोराछोरीको पालन पोषण गर्ने कि छलफल गरेर कागज गरेर
ल गोपालजी, धेरै लामो कुरा नगरौँ, भोलि तपाईँ छलफलको लागि आउनुहुन्छ कि आउनुहुन्न भन्नुहोस्।
आउँदिनँ सर, म अदालतमा गएँ भने अदालतमै आउँछु, म आफै जान्छु नत्र बाटो
तपाईँ जस्तो डरपोक, तपाईँ जस्तो डरपोक डर छेरुवा, तपाईँ जस्तो नामर्द त्यहाँ चाहिँ अदालतको कुरा नगर्नुहोस्। तपाईँलाई लाज लाग्दैन अदालतको कुरा गर्न?
मैले उहाँको अदालत
बच्चाहरू बिजोग पारेर त्यस्तो हुन्छ।
तपाईँ एउटा छलफलमा बस्न आउने डराउनेले अदालतको धम्की दिने हामीलाई?
त्यही त यो बालाखान अहिले ज्ञानदेखि भोगेर तिर्नै छ। त्यही त दुईवटा नानीहरू पाल्न नसक्ने मुलाले
किन कसरी आउनु? म तिर्दै तिर्दिनँ त।
बच्चाले के खायो कि खाएन सोचेको छ भन्नु।
तपाईँ यहाँ आएर चारजना बसेर छलफल गर्न डराउने, भाग्ने, भगौडे तपाईँ डरपोक।
फुटाइन्जेल
तपाईँ अहिले गर्ने श्रीमती मात्रै बिहा गर्दै बच्चा थुपार्दै हिँड्ने, हाँ? तपाईँलाई लाज लाग्दैन? तपाईँ मान्छेको मान्छे हो कि पशु हो तपाईँ? ल भन्नुहोस्।
प्रश्न जवाब दिनुहोस् त।
ठिक छ,
हाँ, तपाईँ मान्छे हो कि पशु हो?
तपाईँले के अरे
ल भन्नुहोस् न, त्यो कुरा चाहिँ प्रश्न भन्नुहोस् न।
मान्छेले जे भनौँ त्यही सुनेर एकलौटी गर्नु, केही छैन गर्नु न।
हाँ, त्यही त, एकलौटी सुन्नु, तपाईँको नि कुरा सुन्छौँ, आउनुहोस्, तपाईँको नि कुरा यहाँ राख्नुहोस्। खास वास्तविकता के हो, सत्य तथ्य के हो? तपाईँको हुनसक्छ
होइन, म त्यहाँ त म मरै राख्दिनँ, बरु 10 वर्ष जेल जानु परोस् तर राख्दिनँ कि।
तपाईँको श्रीमती सीता विश्वकर्मा पनि गलत हुनसक्छ।
होइन, म बाहिर त सम्बन्धित निकायभन्दा बाहिर म कहीँ पनि जाँदिनँ।
तपाईँ आउनु न, तपाईँ यहाँ आउनु, तपाईँ आउनु कि हामी त्यहाँ आउँछौँ? कहाँनिर आउनुपर्छ? हामी त्यहाँ आउँछौँ, ल भन्नुहोस्।
सम्बन्धित निकायभन्दा बाहिर म जाँदिनँ, सम्बन्धित निकायले जाने।
अनि तपाईँ यो अनि समाज
हामी चाहिँ असम्बन्धित हो भन्नु न।
के अरे मिडिया होइन चाहिँ के असम्बन्धित हो?
समाज मिडिया सबै भइसकेको पहिले नै
हाँ, तपाईँलाई थाहा रहन्छ यो मिडिया राष्ट्रको चौथो अङ्ग भन्ने कुरा थाहै रहन्छ तपाईँले। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अन्तर्गत पर्छ भन्ने कुरा तपाईँलाई थाहै रहन्छ।
थाहा छ, सबै कुराहरू थाहा छ। लास्टमा त्यहाँ भोलि तपाईँहरू भने त फेरि म भोलि अदालतै जानु पऱ्यो नि त, हो कि भन्नु त।
खेलामेला खेला जस्तो सोचेको हुन्छ क्या होला मिडिया त नि।
तपाईँ मर्दको छोरा हो, तपाईँ एउटा सही व्यक्ति हो, तपाईँ एउटा मान्छे हो भने तपाईँ छलफलमा आउनुहोस्, छलफल गर्नुहोस् र मेलमिलाप गरेर जानुहोस्। हाम्रो भनाइ त्यति हो, हाम्रो अरू केही पनि छैन तपाईँहरूसँग।
त्यही त मेलमिलाप हुनै सक्दैन त, कसरी मेलमिलाप गर्नु?
मेलमिलाप भनेको दुई तरिकाले हुन्छ, सुन्नुहोस्, दुई तरिकाले हुन्छ।
पहिले
एउटा तरिका हुन्छ, एउटा चाहिँ मिलेर बस्ने अथवा मिलेर छुट्ने। तपाईँलाई थाहै रहन्छ, तपाईँ कानुनको कुरा गर्नुहुन्छ, अदालतको कुरा गर्नुहुन्छ। मेलमिलाप भनेको सँगै बस्ने मात्रै होइन, मिलेर छुट्ने, ल सल्लाहले छुट्ने, यसो यसो गर्ने है, आजबाट मेरो बाटो यो, तिम्रो बाटो त्यो भनेर कागज गर्नु पनि मेलमिलाप भन्छ। तपाईँलाई थाहा छ कानुनको कुरा गर्ने? अनि यति पनि थाहा छैन तपाईँलाई?
थाहा छ सर, मेलमिलाप गरेर के अरे गरेर गर्ने मसँग स्थिति पनि छैन।
आउनुहोस्, आउनुहोस्, तपाईँ आउनुहोस्।
मैले भनेको छु, म बरु मान्छेलाई मर्दसम्म स्थिति बनाउन ठिक हुन्छ कि, तर यो दुनियाँ ठिक हुँदैन।
तपाईँ आफू गलत गर्दै हिँड्ने होइन, ती तिनवटी बिहा गर्ने, बालबच्चा चाहिँ जन्माउँदै होइन गरेर छोड्दै हिँड्ने, बिजोग बनाउने, अनि लाज लाग्दैन तपाईँलाई यस्तो कुरा बोल्न?
ए मैले त्यहाँ त छिटो।
त तपाईँले लाज शरम पसिसक्नु भएको रहेछ, यसो कुरा बुझियो।
तपाईँहरू
अघि अब म चोरै हो भनेर भन्नुभयो होइन, जे गरे पनि हुन्छ भन्नुभयो, अनि के? ल अब तपाईँ नआएको खण्डमा सुन्नुहोस्, तपाईँ नआएको खण्डमा तपाईँको चाहिँ यो तपाईँको श्रीमतीले जुन जुन गुनासो राखेको छ त्यो सहित तपाईँको फोटोसहित हामी एउटा न्युज सम्प्रेषण गर्छौँ, त्यसमा तपाईँले गुनासो गर्न पाउनुहुन्न, ठिक छ?
कुरा सुन्नु न त। होइन, म कुरा तपाईँहरू गर्नु के अरे मैले भन्दै
होइन, ठिक छ। छलफलमा आउनुहुन्छ, सल्लाहमा आउनुहुन्छ भने कोही बात छैन। हामी तपाईँको बारेमा न्युज होइन बनाउँदैनौँ होइन, गुपचुपमा चाहिँ हामी सल्लाह सरसल्लाहमा तपाईँहरूलाई मेलमिलाप गराउँछौँ।
2 दिन भ्याउँदिनँ, 2 दिन पछाडि होला।
होइन भने तपाईँको बारेमा तपाईँको श्रीमतीले गरेको गुनासोसहित तपाईँको फोटोसहित
त्यो बच्चाको त्यो नाम फेरेको त्यो सबै हालिदिनु।
के अरे सबै कुरा हामी मिडियामा हाल्न बाध्य हुन्छौँ है। तपाईँ अझै सोच्नुहोस्।
त्यही त, म 2-3 दिन आउन भ्याउँदिनँ, त्यस पछाडि आउँदा हुन्छ भने उ गर्नु होला, नत्र भने हालिदिनै हुन्छ, हालिदिनु पछाडि पछाडि के हो।
यो छोराछोरी कसले पालिदिन्छ भनौँ न।
त्यतिसम्म बच्चाहरू कसले हेर्छ?
अनि यो बालबच्चा चाहिँ कसले पालिदिन्छ त 3 दिनसम्म? यहाँ उहाँदेखि आउनु भएको छ सर्लाहीबाट।
त्यही त, ल बस्ने ठाउँ ल खाने ठाउँ है।
त्यो त उनीहरू किन कहाँबाट आएको छन्, कसरी आएको छन्, तिनीहरू कुनै थाहा हुन्छ सर।
ल अहिले यहाँ पैसा पठाउनुहोस् त, ल लिन आउनुहोस् श्रीमतीलाई, यहाँ लिन आउनुहोस्।
मसँग एक रुपियाँ पैसा पनि छैन।
तपाईँको श्रीमती हो, तपाईँको बालबच्चा यो बच्चाहरू हो कि होइन?
हो, मैले अस्तिदेखि भन्दैछु, घरमा बस्नु, मसँग पैसा छैन
ल लिएर जानुहोस्, ल आउनुहोस्, त्यसो भए
लिन आउनुहोस् भन।
एक रुपियाँ पनि, यताउता जान पर्दैन, घरमा चामल छ, सबै छ, खाऊ भनेर भन्दा भन्दै निस्केर
लिन आउनुहोस् त, ल लिन आउनुहोस्। यस्तो चामल सबै सब्जी किनिदिएको छ अरे, दाल चामल सबै घरमा थुपार, अनि
केही छैन सर, केही छैन,
म छोटी अङ्कलको
केही छैन अरे त।
केही छैन।
हेलो।
बुझेर।
ल ल तपाईँसँग हामी अब लामो कुरा गऱ्यौँ न, तपाईँ ठिक छ आउनुहोस् गोपालजी होइन, तपाईँलाई राम्रो हामी भन्दैछौँ। यहाँ तपाईँको श्रीमती हाम्रो कार्यालयमा आउनु भएको छ, अस्ति अस्तिबाट उहाँ चाहिँले भनिराख्नु भएको छ, तपाईँले हुन्छ म हेर्छु मिल्छु भनेर उहाँ थानामा जानुभयो अरे, उहाँ गएर पनि कागज पनि गर्नुभयो अरे, तर लास्टमा केही नै फेरि उस्तै होइन, उस्तै हेला उस्तै चाहिँ नि नाङ्गो भोको तिर्खै राख्नुभयो अरे, खाना दिनु भएन, लाउनु दिनु भएन, उहाँको हेरविचार गर्नु भएन। तपाईँ अर्को त्यो मुना चाहिँ विश्वकर्मासँगै तपाईँ चाहिँ फेरि पुनः जानुभयो अरे, त्यो कारणले उहाँ यहाँ आउनु भएको छ। अब भोलि तपाईँ आउनुहुन्छ भने छलफलमा राखेर हामी तपाईँहरूलाई तपाईँहरूको समस्या समाधान मेलमिलाप गराउने बाटो हामी दिन्छौँ होइन। सबै कुरा अदालतले मात्रै समस्या समाधान हुँदैन, सामाजिक, न्यायिक र व्यवहारिक बाटोहरू छ। त्यो व्यवहारिक कुराहरू चाहिँ कतिपय समाजमा बसेर, मिडियामा बसेर पनि समाधान हुन्छ। त्यो हामीले हजारौँ व्यक्तिलाई हामीले गरेका छौँ, हजारौँको चाहिँ समस्याहरूको बारेमा हामीले छलफल गरेका छौँ।
होइन, समस्याको समाधान हुन्छ, तर के अरे यो छ क्या, त्यो भएर समस्याको
ल ल ल के ल भोलि आउनुहुन्छ?
भोलि आएर आफ्नो छोराछोरीलाई
समाधान हुन पाएको
भोलि आउनुहुन्छ? भोलि आउनुहुन्छ? तपाईँलाई अन्तिम प्रश्न,
म आउँदिनँ सर, 2-3 दिन लाग्छ मलाई आउनुलाई है।
3 दिनपछि आउनुहुन्छ?
तपाईँको कार्यालय कुन ठाउँमा छ?
आउनुहोस्, यहाँ आउनुहोस्, सुनसरीमा इटरीमा आउनुहोस्।
छोराछोरीलाई पुर्याउन आउँदा हुन्छ अरे भन्नु न।
इटरीमा त म आउँदिनँ, यता तलतिर आउँछु।
ल दमकमै पनि ठिक छ, तपाईँलाई दमकमा नि हामी आउला, तर तपाईँ आउनुपर्छ। तर तपाईँको विश्वास छैन हामीलाई, तपाईँ झुटो
मैले त गरिनँ भने आउँछु, गऱ्यो भने आउँदिनँ, त्यो चाहिँ 100%।
यस्तो, तपाईँ यस्तो केटाकेटी कुरा। ल विचार गर्नुहोस्, अब हामीले भन्ने कुरा थियो। ल
त्यही त म तपाईँलाई भोलि फोन गर्छु, यता म दायर गरेँ भने त्यता आउँदिनँ, अनि यदि गरेन भने उता आउँछु।
त्यत्रो नाटक गर्नुपर्छ तपाईँले यहाँ आउनलाई।
कति सजिलो है बोलेको।
ल अब विचार गर्नुहोस् है, हामी तपाईँलाई अग्रिम सुझाव, सल्लाह, सूचना हामी तपाईँलाई दिएका छौँ।
मैले पनि अग्रिम भनेको भोलि गरेँ भनेदेखि म त्यता आउँदिनँ।